भन्नुहोस् न त, मन्दिरमा तपाईँ के गर्नु चाहनुहुन्छ? कार्ड लिएर चाहिँ पस्नुपर्छ नि त, त्यही भएर चाहिँ। भुटानको नजारा चाहिँ यस्तो छ हो। यहाँनिर चाहिँ साथीहरू सबै पूजा गर्नुपर्छ है।
मेरो लड्डुमै छु ए।
क्या दामी छ हेर्नु न है। Hi guys, welcome back to my channel. नमस्ते सबैलाई। I hope हजुर सबैजना राम्रो हुनुहुन्छ है, र म पनि एकदमै राम्रो छु। र साथीहरू, आज चाहिँ म हेर्नुहोस् है, बिहान बिहानै उठेर नुहाइधुवाइ गरेर चाहिँ अब चाहिँ हामी जाने मन्दिर है। हामी भनेको कारण चाहिँ हामी भयो, मेरो गाउँको दिदीबहिनीहरू, आन्टीहरू हो, भाइहरू सबैजना हामी चाहिँ मन्दिर जान आँटेको हो। र कहाँको मन्दिर भन्दाखेरि चाहिँ नि एकदमै पहाडै पहाडको बिचमा चाहिँ मन्दिरहरू छ नि त, त्यही भएर चाहिँ हामी सबैजना मिलेर चाहिँ आज मन्दिर जानु आँटेको हो है। र तपाईँहरूलाई पनि देखाउँछु त्यहाँको मन्दिरहरू कस्तो छ, के छ भनेर हो। त्यही भएर चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला है। मेरो भिडियोको थ्रुमा चाहिँ म हजुरहरूलाई सबै डिटेल्स देखाउँछु। र अब चाहिँ म नुहाइधुवाइ पनि गरिसकिसकेर चाहिँ अब म चाहिँ लगाउनु गएको लुगा है, म चाहिँ रेडी हुनु गएको। सो म हजुरहरूलाई चाहिँ रेडी भएर देखाउँछु है साथीहरू। स्टे ट्युन र धेरै माया गर्नुहोस् होला है साथीहरू। यहाँ आमाले पनि पूजा गरिराख्नु भएको छ। र साथीहरू हेर्नुहोस् है, अब चाहिँ हामी सबैजना भेला भइसक्यौँ हो। र यहाँ अगाडि हुनुहुन्छ तिनजना, र म चाहिँ यहाँ छु। हेलो भन न।
बच्चाहरूको।
हेलो, हेलो। तिमी के भन्नु चाहन्छौ? धन्न अहिले चाहिँ पूजा गर्नु गएको। सो साथीहरू, यस्तो छ है हो। अब चाहिँ हामी गएको हो, तपाईँहरूलाई सबै देखाउँछु साथीहरू। कस्तो दामी जग्गा छ नि त नि हो, दामी छ जग्गा हो। तिनजना हिँड्दैछन्। हिँडाइ चाहिँ डह्रो मचिन्छ साथीहरू। हेर्नुहोस् है, हामी त रोड पुग्दाखेरि नै अलिकति त हिँड्नु परि नै हाल्छ हो। र अब चाहिँ गएर चाहिँ अटोमा जानुपर्छ, त्यसको पछाडि फेरि रिजर्भ गरेर जानुपर्छ नि। कस्तो यस्तो छ एकजनाको आउटफिट। लु पक्रा छिटो छिटो।
म चाहिँ फर्स्ट टाइम गएको है गाइस भनेको नि।
निकिता थापाको चाहिँ यस्तो छ।
हाम्रो आजको आउटफिट। आउनु नि भाउजू यता।
मार्नै रहेछ मलाई त।
ए भाउजू र हाम्रो चाहिँ यस्तो छ आउटफिट हो। यहाँ प्रसाद किनेको है। यहाँ ममता दिदीले केराहरू किन्नुहुँदैछ हो। अब मन्दिर जाँदैछौँ, त्यही भएर चाहिँ प्रसादहरू हामी चाहिँ यहाँबाट किन्ने।
गाई बियाएको छैन। अलिक गाई सब भएको छ हौ, मतलब गाई क्या बिमारी छ हौ।
यहाँ चाहिँ तिनजना छौँ र यहाँ चाहिँ अंशिका छ। भ्यू चाहिँ यस्तो छ है साथीहरू।
दिवान्स।
दिवान्स।
अहिले 3-4 हजार पैसा बेसी भयो नि भन्नु।
आफै बनाएर खाइहाल्छ नि हौ। यहाँबाट चाहिँ गाडीहरू छिर्ने जग्गा हो। यो दिएर मात्रै भुटानमा चाहिँ एन्ट्री हुन्छ है।
देखाउनु।
चाहिँ हुँदैन।
खोइ तपाईँको चाहिँ?
एन्ट्री के चाहिँ हामी चाहिँ भोट कार्ड लिएर चाहिँ पस्नुपर्छ नि त, त्यही भएर हामी चाहिँ यहाँबाट एन्ट्री भइसकिसक्यो हो भुटानमा। त्यहाँदेखि उता चाहिँ भिडियो बनाउनु पाउँदैन अरे। अन्त हेर्नुहोस् है, सबैजना छन्, कतिजना अगाडि जाँदैछन्। साथीहरू हेर्नुहोस् है, भुटानको नजारा चाहिँ यस्तो छ हो। यहाँ चाहिँ हो, यहाँबाट चाहिँ एन्ट्री गर्नुपर्छ हो। यहाँ चाहिँ खासै उभिनेहरू पनि पाउँदैन नि त। अस्ति नै हामी लास्टमा आउँदा चाहिँ यस्तो भन्नुभएको थियो। र हेर्नुहोस्, यी सबैजना साथीहरू पनि आउनुहुँदैछ हो। र हजुरहरू अब यहाँबाट, अनि साथीहरू यहाँबाट चाहिँ जानुपर्छ गाडीमा है। हामी चाहिँ गएको खोपीधाम हो नि त। सो साथीहरू हेर्नुहोस् है, हामी चाहिँ अहिले भुटानमा पनि एन्ट्री गरिसक्यो हो, भुटानको हल्का नजारा। र अब चाहिँ यहाँबाट गाडीमा चढ्नुपर्छ हो। गाडीमा चढेर चाहिँ डाइरेक्ट यहाँबाट चाहिँ धाम पुऱ्याइन्छ साथीहरू।
हामी त आज हिँडेर धाम पुग्न आँटेको त अन्त।
अब चाहिँ अँ हौ, गाडीमा चढ्नु गएको होइन, मान्छे हिँडेको होइन भइसक्यो। यस्तो भइसक्यो। हेर्नु न, म चाहिँ गाडीमा चढ्ने भन्दैछु साथीहरू, हेर्नुहोस् यहाँ यस्तो हो नि। कताबाट? ल।
म चाहिँ अगाडि बस्नु। जान, जान, जान।
साथीहरू, अब चाहिँ हामी चाहिँ भुटानको तर्फ पसेर पनि गाडीमा लागिसक्यौँ हो। यहाँ ममता दिदी, यहाँ नि भ्लग गरौँ भनेको अगाडि बसेर यस्तो भ्यू निकाल्नु भएन, ममता दिदीले टक्कै सिट उयो गरिदिइहाल्नु
मोटी मान्छे बस्नु अरे नि, मोटी मान्छे।
मोटी बस्नु अरे, मोटी बस्नु।
यहाँ हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ बस स्ट्यान्ड आइपुगिसक्यो हामी। यहाँनिर पनि छ, क्या दामी भ्यू छ साथीहरू। तपाईँहरू पनि भुटानमा आउनु भएको छैन भने चाहिँ आउनुहोस् है, एकदम रमाइलो, एकदम पिसफुल। क्या दामी। यहाँनिर चाहिँ हो बस स्टेसन, यहाँनिर हो। यहाँ चाहिँ बस स्ट्यान्ड छ साथीहरू।
मोटी भयो भने त फेरि कहाँ भयो त अनि?
अन्त हामी चाहिँ अब साथीहरू, बाटोको नजारा चाहिँ यस्तो छ हो, पहाडै पहाडको बिचमा हेर्नुहोस्।
यता चाहिँ गाडी हिँड्दै हिँड्दैन।
यहाँ
यता गाडी हिँड्दै हिँड्दैन, यहाँ धाममा आउने अरू हिँड्ने।
यतातिर चाहिँ। यहाँ हल्का खोलाको भ्यू पनि देख्दैछ हो। हाई गाइस, साथीहरू हेर्नुहोस् है, अब चाहिँ सबैजना निक्लिँदैछ हो। र साथीहरू, अहिले चाहिँ हामी पुगिसक्यौँ है। यहाँबाट चाहिँ एन्ट्री हुन्छ मन्दिर जानु लागि चाहिँ मन्दिर भन्दा पनि धाम हेर्नु है, पहाडै पहाड मैले भनेको थिएँ नि हजुरहरूलाई, पहाडै पहाडको बिचमा छ भनेर हो। सबै तपाईँहरूलाई देखाउँछु है म। हेर्नुहोस् है, यहाँदेखिको चाहिँ स्टार्ट हो। सबैजना यहीँ गफ गर्दै मन्दिरतर्फ अरू चाहिँ लागिसक्यौँ है हामी चाहिँ। रहेछ हात खुट्टा धुने ठाउँ हो। हातहरू धोएर चाहिँ अब हामी जाने। चाहिँ मेन एन्ट्री, यहाँ चाहिँ फोटोहरू पोस्ट दिनु थाली स्टार्ट भइहाल्यो हो सबैजनाको। अँ हौ, ग्रुपको फोटोहरू खिच्छु।
बिस्तारै।
यहाँ चाहिँ ममता दिदी टिका बनाउनु भयो हो। र आउनु ममता दिदी, जाउँ अब चाहिँ। लु भाउजू हेर्नु, हेर्नु। त्यही त आएन भन्नु भन्छ, अब दुखी त हाल्छ हो, केही हुँदैन, भगवान्ले बुझिहाल्नुहुन्छ नि। साथीहरू हेर्नुहोस् है, कस्तो जग्गा यति शान्ति छ नि साथीहरू, यस्तो पिसफुल हो। यहाँ आउँदाखेरि अघिसम्म झ्याउ झ्याउ भइरहेको थियो नि त, र हेर्नुहोस् है कस्तो मजाको देखिरहेको छ हो। हामी चाहिँ सानो सानो हुँदाखेरि चाहिँ यहाँ पुरा आउँथ्यो साथीहरू। हामी के हो अचेल चाहिँ अब बाहिरतिर बेसी बस्ने भएर चाहिँ आउनु पाएको थिएन हो। फेरि आज सबैजना सल्लाहहरू गरेर चाहिँ फेरि आएको साथीहरू। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, कस्तो मजाको छ। हेर्नु सबै यो ढुङ्गाको पूजा गर्ने हो है। र अब चाहिँ हजुरहरूलाई म एकैचोटि पूजा गरेर मात्रै भेटाउँछु। यहाँनिर पनि छ है साथीहरू, यहाँनिर चाहिँ गुम्बा हो, चिटिक्क परेको सानो गुम्बा। यहाँ सबैजना बसिराख्नु भएको छ। अब चाहिँ हामी त्यहाँबाट पूजा गर्दै आउने उहाँबाट हो। कस्तो दामी देख्यो साथीहरू। अब यहाँ चाहिँ हामी माथि गएको हो। हेर्नुहोस् है, मुनि चाहिँ छ खोला, यस्तो छ साथीहरू। यहीँसम्म हो कि क्या हो? तलबाट आउँदा पनि हुन्छ, यहाँ सिँढी छ। हेर्नुहोस् अरू हजुरहरूलाई पनि यसो हिँड्दाखेरि चाहिँ साथीहरू थोरै नजर देखाएको है। हेर्नु फेरि यस्तो छ हो, यहाँबाट फेरि सिँढीमा यसरी जानुपर्छ हो। लड्छ भनेर अत्तरै, तर भगवान्ले बचाइहाल्नुहुन्छ, केही छैन।
कहाँबाट? यहाँबाट छिरेर म हाल्नु न, हाम्रो
अन्जिका डरायो क्या।
यहाँबाट चाहिँ साथीहरू, यहाँ गुफाबाट चाहिँ यताबाट पसेर चाहिँ साथीहरू यताबाट निक्लिनुपर्छ, यताबाट चाहिँ निक्लिनुपर्छ हो साथीहरू।
तिमी जाऊ न त अनि, जाऊ तिमी जाऊ।
हेर्नुहोस् है, हो म
हामी निस्क्यो सबै।
तैँले बस्ने
पनि अब पसेर निक्लिनु पर्यो।
लु नानी पक्रिदिएको जाऊ न तिमी।
तिमी जाऊ सुजा, हामी नानी
भित्र पस्छु हो, यहाँबाट भित्र पस्छु, उताबाट निक्लिन्छ साथीहरू। हेर्नुहोस् है, जय भोले बाबा।
भयो, एक खेप मात्रै भयो। लुगा चाहिँ अलिक उयो गर्नु
ए घिस रे शेष।
भयो भन्दैछु, जित्दिनँ हो
खोइ यता हेर।
हेर्नुहोस्
ला सुत न।
अड्क्यो क्या हो? आऊ निस्क निस्क लु,
ल खुट्टा पहिले
खुट्टा होइन टाउको पहिला। यसरी चाहिँ निक्लिनुपर्छ। भिज्यो लुगा?
उसको भिजेन लुगा बचाउने हुँदा चाहिँ।
ए अब चाहिँ हामीले यता पूजा अलमोस्ट कम्प्लिट भइसक्यो हो। र सबैजनाले चाहिँ के भन्नुहुन्छ रे?
हर हर महादेव।
महाकाल धाम की जय, खोपी धाम की जय।
हजुरहरू पनि साथीहरू सबैजना दर्शन गर्नुहोस् हो। अब सबैले देखाउन सक्दैन, अलिअलि भए पनि तपाईँहरूको लागि राखिदिएको छु म। सबैजनालाई यसरी नै दर्शन गर्नुहोस् साथीहरू। बाँदरले चाहिँ यहाँ हनुमानको भक्तिले चाहिँ यहाँ आएर प्रसाद खानुहुँदैछ। छ हो नजारा चाहिँ यहाँ माथि यस्तो हो यसरी। साथीहरू अब चाहिँ यहाँ हामी यहाँबाट चाहिँ निक्लेको हो। हेर्नुहोस् पूजा पनि राम्रोसँगले भयो सबैजना हो। र अब चाहिँ हामी यहाँबाट निस्केको है साथीहरू। अब यहाँबाट चाहिँ अब खै कता जाइ हुन्छ।
साथीहरू हामीले पूजा गरिसकेको थियौँ होइन, अब चाहिँ निस्केको हामीहरू।
चप्पल त कहाँ थियो?
चप्पल त वहीँ छ साथीहरू।
यस्तो छु साथीहरू म, हेर्नु न यो चप्पल त यहीँ पो झन्डैले छोडेर गएको साथीहरू, यस्तो हो एकदमै। साथीहरू साँच्ची भनेको यस्तो पिसफुल क्या हो, यस्तो पिसफुल भएको छ नि यहाँ आएर एकदमै मजा।
साथीहरू मेरो यहाँ हेर्नु न, मेरोमा भिडियो त मेरो
पूजासुजा गरेर चाहिँ साथीहरू हो, अब चाहिँ हामी यहाँ खाने तर्फमा लागिसकेको छौँ। घरबाट खानाहरू बनाएर ल्याएको यो चाहिँ हेर्नुहोस्, आलुदम, चाना, रोटी, मुराई के के छ साथीहरू खानेकुराहरू हो। यहाँ हामी चाहिँ अब खाएर चाहिँ हामी अर्को जग्गा घुम्नु जाने हो।
दोडा भए पनि यसो।
यहाँ पनि खाइरहेको छ हो रोटी र त्यो
साथीहरू नुन त बोक्नु हुन्छ मलाई थाहा थियो। मुनि छ नुन।
खोइ यहाँ नि हाल्नु न मुला गर्छ र।
ए हो, त्यहाँ मुनि पो छ त नुन त।
चिया सबै झोल झोल है।
यहाँ चियाको कार्यक्रम हुँदैछ यहाँनिर। अहिले चाहिँ यहाँ हामीले चाहिँ खानासाना सबै खायौँ हो। अलिअलि खाजासाजा खाएर चाहिँ फेरि हामी चाहिँ अब आम्चु बिच जाने हो। हजुरलाई देखाउँछ यहाँ हामी सबै यहाँ चढे। बाबा यहाँबाट चाहिँ मन्दिरलाई केमा बसेको थियो हामी त्यहाँ है? खै म साइडमा बसौँ। साथीहरू हेर्नुहोस् है, पूजासुजा गरेर चाहिँ हामी चस्मा लगाएर चाहिँ अब चाहिँ गएको, त्यही भएर चस्मा लगाएपछि साथीहरू कालो चस्मा लाउ भन्छ, पिरती गर्ने आऊ भन्छ। हेर्नुहोस् है, यो चाहिँ हामी चाहिँ आम्चु बिचको घर आइसकिसक्यौँ हो। हेर्नुहोस् है, भ्यू क्या दामी छ अहिलेको भ्यू हो। हेर्नुहोस् है, एकदमै दामी छ। हेर्नुहोस् है, अब चाहिँ हामी घुम्ने जग्गामा पनि आइपुगिसक्यौँ हो आम्चु बिचमा। सो हजुरलाई चाहिँ म यहाँको भ्यू देखाउँछु है। हेर्नुहोस् है, कतिजनाले त देख्नु भएकै होला हो। जयगाउँ भयो, भुटानको भयो, सिलगढीको भयो, अब कहाँ कहाँबाट आउनु त भएको छ है, तर पनि मैले चाहिँ हजुरहरूलाई चाहिँ थोरै देखाएको है साथीहरू हो। हेर्नुहोस्, यस्तो छ यहाँनिर चाहिँ घुम्ने ठाउँ हो, क्या दामी छ हेर्नु न है। यस्तो छ, यहाँ मुनि चाहिँ खोला छ हो। इन्जोय गर्नुहोस् होला है साथीहरू, मेरो ब्लग लास्टसम्म हेरिदिनुहोस् होला। कहाँ से आए आप लोग?
सिलिगुड़ी से।
ओ, सिलगढी से। ओह, देखिए तो कैसा लगा बोलिए, अच्छा नहीं लगेगा तो फिर खींच देंगे।
हाँ, अच्छा हुआ।
र साथीहरू, यहाँ चाहिँ म अङ्कल र आन्टीको फोटो खिचिदिनु अरे हो, त्यही भएर म चाहिँ फोटो खिचिदिन्थेँ है साथीहरू।
साथीहरू हेर्नुहोस् है, हजुरहरूले भ्यू भयो, मन्दिरहरू कस्तो थियो भनेर सबै कुरा देखिहाल्नुभयो है। र अब चाहिँ यहाँबाट पनि हामी सबैजना अब गाडी पनि आइसकिसक्यो हो। हेर्नुहोस् है, यहाँ मुनि चाहिँ यस्तो छ माथिबाट हो। यहाँनिर चाहिँ ह्याङ्गिङ पुल हो र यहाँनिर चाहिँ गाडीहरू हिँड्ने हो। र साथीहरू यसरी नै हामी चाहिँ यहाँबाट चाहिँ अब निस्केको है। गाडी पनि आइसक्यो साथीहरू, अब चाहिँ निस्किने यहाँबाट। कस्तो के लाग्यो भनेर चाहिँ कमेन्टमा भन्नुहोस् है साथीहरू।
पेप्सी खानु। गाइस हेर्नु न कस्तो भइसकेको रिङ्गाटा चलेर।
भिडियो बनाएको है, भिडियो गरेको नभए भने हामी न यहाँ एउटा सिरियस हो। त्यो चाहिँ त्यहाँ के किन्नु गएको खै हो, पेप्सी सेप्सी किन्नु गएको।
खाऊँ न पेप्सीहरू खाऊँ न, मिठाई किनेर जाउँ हौ।
अँ यहाँ त पाउँदैन होला, उनीहरू बाहिर जानुपर्छ। हेर्नुहोस् भुटानको नजरमा हजुर अलिकति हेर्नुहोस् हो। हामी चाहिँ आइपुगिसक्यौँ यहाँ हो। अन्त अब चाहिँ यहाँबाट चाहिँ इन्डिया निक्लिने, त्यहाँदेखिको चाहिँ घर जाने साथीहरू। एकदमै थाक्यौँ र एकदमै मजा पनि आयो, एकदम पिसफुल जग्गा पनि गयौँ, इन्जोएबल गर्ने जग्गा पनि गयौँ। तपाईँ कुरो केही भन्नु त?
के भन्नु, यो बोल्नै नसक्ने भइरहेको छु साथीहरू म त। हेर्नु नि हालत भइरहेछ रिङ्गाटा चलेर।
हामी त नि हालत भइरहेछ। यहाँ आमा छोरी त यहाँ नि बस है, यहाँ यसरी नबस है, यो उतानिर गएर कतै बस। यहाँ चाहिँ एक्जिट गर्ने। लु साथीहरू, अब चाहिँ यहाँबाट हामी निक्लेको है। हेर्नुहोस् सबैजना भुटानबाट चाहिँ टाटा बाई बाई किन गरौँ न त खाम।
होइन।
यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ भुटानको ट्रेडिसनल। Thank you है, thank you for your visit अरे, thank you भएर साथीहरू। यहाँ हेर्नुहोस् है पेप्सी खै तिम्रो मिठाई दोकानमा आइरहेको त्यही पनि किनिरहेछ पेप्सी त। Thank you, जाउँ आऊ। ल अन्सिका, तँ के भन्नु चाहन्छस् भन् त लु, अब हामी घर फर्केको भन्न।
मलाई त्यही
छिटो छोटे भाइ हेलो भन अब, लु लास्टमा घर गएको ल हामी भनिदेऊ।
हामी घर गएको ल।
भन्छ लु साथीहरू, फाइनली हामी चाहिँ मुराई चाहिँ अब यसको चटपटे खाने अरे।
उभारेर ल्याएको चाहिँ यो है।
यो यहाँ दिशा ऊ दिदी भाइ बहिनीको मिलन भएछ अहिले चाहिँ। हामी चाहिँ घर आइपुगिसक्यो है साथीहरू। साथीहरू, आजको लागि यति नै थियो हो। कस्तो लाग्यो भनेर कमेन्ट गर्नुहोस् होला। अब चाहिँ म हजुरलाई नेक्स्ट भिडियोमा भेट्छु। बाई बाई गरिदेऊ है लु। बाई। यहाँ चाहिँ के रोप्नु भएको तपाईँहरू चाहिँ तिनजना? सो साथीहरू, हेर्नुहोस् है, हामी चाहिँ फाइनली घर आइपुगिसक्यौँ हो। र यहाँनिर चाहिँ एकजना बसिरहेछ। सुजा, ठिकै छौ? यहाँ चाहिँ एउटा चाहिँ भमिटिङ गरेर साथीहरू ठिकै छैन अरे, यहाँ बसिरहनु भएको छ हो। ल साथीहरू, अर्को भिडियोमा भेट्छु है। के कस्तो लाग्छ भनेर भन्नुहोस्। See you in next video. Bye bye guys.